नेपाल अहिले एउटा निकै महत्त्वपूर्ण मोडमा उभिएको छ। अब हुन लागेको आम निर्वाचन यो केवल अर्को एउटा चुनाव मात्रै होइन। यो त एउटा यस्तो क्षण हो जसले देशको आउने बाटो कता जान्छ भनेर तय गर्न सक्छ। आउनुहोस्, यसमा के कस्ता कुराहरू जोडिएका छन् त्यसलाई आज अलिकति गहिराईमा गएर हेरौँ।
फागुन 21 क्यालेन्डरमा हेर्दा त यो एउटा सामान्य मिति जस्तो देखिन्छ, होइन र? तर आखिर किन यो दिनले यति धेरै महत्त्व राख्छ? कसरी एउटा दिनले पुरै राष्ट्रको लागि नयाँ बाटो कोर्न सक्छ? आउनुहोस्, यसकै बारेमा कुरा गरौँ।
आजको यो विश्लेषणमा हामी सबैभन्दा पहिले फागुन 21 किन यति निर्णायक छ भनेर बुझ्नेछौँ। त्यसपछि हामीलाई यो मोडसम्म ल्याइ पुर्याउने संकटलाई फर्केर हेर्नेछौँ। अनि नयाँ सरकार कसरी बन्छ, प्रधानमन्त्री पदका प्रमुख दावेदार को को छन् र अन्त्यमा चुनावको दिनसम्मको आधिकारिक यात्रा कस्तो हुनेछ भनेर पनि नियाल्नेछौँ।
न सुरु गरिहालौँ हाम्रो पहिलो खण्डबाट, फागुन 21 को महत्व। यो केवल मत खसाल्ने दिन मात्र होइन, यो त नेपाली जनताले आफ्नो भविष्यको कथा आफै लेख्ने एउटा ठूलो अवसर हो।
त्यसो भए आम निर्वाचन भनेको आखिर के हो त? एकदमै सरल भाषामा भन्नुपर्दा यो यस्तो प्रक्रिया हो जहाँ नागरिकले संसदमा आफ्नो प्रतिनिधि चुन्छन्। यिनै व्यक्तिहरू हुन् जसले अर्को सरकार बनाउनेछन्, नयाँ कानूनहरू बनाउनेछन् र अन्ततः देशलाई कुन दिशामा लैजाने भनेर निर्णय गर्नेछन्।
अब लागौं हाम्रो दोस्रो खण्डतिर। यो निर्वाचन एकाएक आकाशबाट खसेको भने पक्कै होइन। अहिलेको अवस्थालाई बुझ्नको लागि हामीले त्यो हालसालैको उथलपुथलपूर्ण विगतलाई हेर्नै पर्छ, जसले राष्ट्रलाई जगैदेखि हल्लाइदिएको थियो।
यो सबै सुरु भयो 2082 सालको भदौ 23 र 24 गतेबाट। भ्रष्टाचार र खराब शासनबाट वाक्क भएका युवाहरूको नेतृत्वमा देशव्यापी विरोधको आगो सल्क्यो। दबाव यति तीव्र थियो कि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा दिन र आफ्नो पुरै मन्त्री परिषद विघटन गर्न बाध्य हुनुभयो। त्यसपछिका घटनाहरू त झनै तीव्र गतिमा भए। भदौ 27मा संसद विघटन गरियो र सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बन्यो र त्यही दिन राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रले फागुन 21 गते नयाँ जनादेशका लागि मतदान गर्ने घोषणा गर्नुभयो।
तर यो राजनीतिक उथलपुथलले एउटा भयानक मानवीय मूल्य पनि चुकायो। आन्दोलनको क्रममा 75 भन्दा बढी मानिसहरूले आफ्नो ज्यान गुमाए। यो संकट कति गम्भीर थियो भन्ने कुराको एउटा दुःखद सम्झना हो यो।
र आर्थिक प्रभाव पनि उत्तिकै गम्भीर थियो। यो संकटले देशलाई खर्बौं रुपियाँ बराबरको क्षति पुर्यायो, एउटा यस्तो आर्थिक बोझ जसको असर आउने वर्षौंसम्म महसुस हुनेछ।
अब तेस्रो खण्ड। त्यसो भए यत्रो उथलपुथलपछि अब नयाँ सरकार बन्छ तरी कसरी? आउनुहोस्, नेपालको निर्वाचन प्रणालीलाई एकदमै सरल तरिकाले बुझौँ। नेपालको प्रणालीमा हरेक मतदाताले दुईवटा भोट हाल्छन्। यसलाई यसरी सोचौं, पहिलो भोट एउटा स्पेसिफिक उम्मेद्वारको लागि हो। यसलाई फर्स्ट पास्ट the post भनिन्छ, जहाँ आफ्नो स्थानीय प्रतिनिधि सिधै छानिन्छ। यसरी 165 जना सांसद चुनिन्छन्। अनि दोस्रो भोट चाहिँ एउटा राजनीतिक पार्टीको लागि हो। यसले बाँकी 110 सिटहरू समानुपातिक प्रतिनिधित्व मार्फत निर्धारण गर्छ, जसले गर्दा संसदको अन्तिम संरचनाले हरेक पार्टीलाई देशभरिबाट कति समर्थन छ भन्ने कुरा देखाउँछ।
प्रतिनिधि सभामा जम्मा 275 सिट छन्। सरकार बनाउन कुनै पनि पार्टी वा गठबन्धनलाई बहुमत चाहिन्छ र त्यो म्याजिक नम्बर हो 138। जसले यो आँकडा पहिले छुन्छ, उसैले देशको नेतृत्व गर्ने मौका पाउँछ।
अब लागौं चौथो खण्डमा, जुन सायद सबैभन्दा चाख लाग्दो छ। आखिर देशको सबैभन्दा शक्तिशाली पदका लागि प्रतिस्पर्धा गर्ने मुख्य खेलाडीहरू को को हुन् त? आउनुहोस्, यो दौडका मुख्य दल र नेताहरूलाई हेरौं। चुनावी मैदानमा एकातिर नेकपा एमाले र नेपाली कंग्रेस जस्ता स्थापित पुराना शक्तिहरू छन्, साथै नेकपा माओवादी पनि छ। तर अर्कोतिर राजनीतिमा नयाँ तरङ्ग ल्याइरहेका राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र श्रम संस्कृति पार्टी जस्ता नयाँ खेलाडीहरू पनि छन्। र अवश्य पनि साना दल र स्वतन्त्र उम्मेद्वारहरू पनि छन् जसले महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्।
केही प्रमुख दलहरूले त आफ्नो योजना स्पष्ट पारिसकेका छन्। उनीहरूले प्रधानमन्त्रीको उम्मेद्वार नै घोषणा गरिसके। नेकपा एमाले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई अघि सारेको छ। नेपाली कंग्रेसले गगन थापालाई मनोनयन गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट बालेन्द्र शाह र श्रम संस्कृति पार्टीबाट हर्क साम्पाङ दौडमा छन्। यिनै हुन् ती अनुहारहरू जो आगामी सरकारको नेतृत्व गर्न प्रतिस्पर्धा गर्दैछन्।
र अब हाम्रो अन्तिम खण्ड, मतदानसम्मको बाटो। हामी चुनावको दिन नजिकिँदै गर्दा आधिकारिक तालिका अनुसार अब के के हुन्छ त्यो जान्न पनि उत्तिकै जरुरी छ।
आधिकारिक तालिका अनुसार दल दर्ताको काम त मन्सिरमै सकिसकेको छ। अब पौषमा दलहरूले आफ्नो समानुपातिक उम्मेद्वारको सूची बुझाएपछि चुनावी माहौल तात्तिनेछ। त्यसपछि फागुन 3 देखि 18 सम्म आधिकारिक प्रचार प्रसारको अवधि हुनेछ र यो सबैको समापन फागुन 21 गते हुनेछ, जब मतदान केन्द्रहरू बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म खुल्नेछन् र त्यसको लगत्तै मतगणना सुरु हुनेछ।
अन्ततः यो निर्वाचन एउटा राजनीतिक प्रक्रिया मात्र होइन, यो त राष्ट्रका लागि हालेको संकटबाट बाहिर निस्कने, लोकतान्त्रिक प्रक्रिया मार्फत नयाँ नेतृत्व चुन्ने र एउटा नयाँ बाटो तय गर्ने माध्यम हो।
खस्ने हरेक मतले भविष्यको चित्र कोर्नेछ। अब साँचो प्रश्न यो हो कि ती सबै मतहरूले मिलेर कस्तो नेपालको निर्माण गर्लान्? यो सबैले विचार गर्नुपर्ने कुरा हो।